गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमलाई भव्य र उत्कृष्ट बनाउन संस्कृतिको सुन्दर माला पहिरी हामी युवा तथा विद्यार्थी वर्गलाई अगाडि बढ्न र हुर्कनका लागि ठुलो र फराकिलो फाँट प्रदान गरिदिनुहुने विशिष्ट व्यक्तित्व आदरणीय यस कार्यक्रमका सभानायकज्यू, त्यसै गरी आजका यस कार्यक्रमका आकर्षणका मुख्य केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, सुन्दर बगैँचाबाट उत्कृष्ट फुल छान्न बस्नुभएका न्यायमूर्तिका रूपमा विराजमान निष्पक्ष निर्णायक मण्डलज्यू, विभिन्न तह र तबकाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, त्यस्तै प्रतिस्पर्धाको मैदानमा होमिन उत्रिनुहुने सम्पूर्ण प्रतिस्पर्धी विद्वान मित्रहरू, समय सूचकज्यू, सम्पूर्ण सञ्चारकर्मीहरू एवं यस भव्य कार्यक्रमलाई शोभायमान बनाउन आउनुहुने सम्पूर्ण श्रोतागणहरूमा सादर नमस्कार। म रमेश भुर्तेल हुप्सेकोट नवलपुरबाट। आज मिति 2082 साल ज्येष्ठ 14 गतेका दिन हामी युवा तथा विद्यार्थीभित्र रहेका वाक क्षमतालाई प्रस्फुटन गराउँदै, सांस्कृतिक चेतना वृद्धि गराउँदै, समाज विकासमा, राष्ट्र विकासमा विचारको नयाँ इट्टा थप्ने हेतुले अत्यन्त गहन विषय सनातन संस्कृति गण्डकी कोटीहोम र हामी विद्यार्थी शीर्षक वक्तृत्व कला प्रतियोगिता आयोजना गरी मलाई पनि सहभागी भई मेरो विचार, भावना र दृष्टिकोणहरू यहाँहरू समक्ष राख्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिम गण्डकी कोटीहोम एवं मानव सेवा फाउन्डेसनलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आदरणीय निर्णायक मण्डलज्यू, आजको मेरो वक्तृत्वले उठान गर्न खोजेको विषयवस्तु समय, व्यक्ति र परिस्थिति पछि सापेक्षित रूपमा फरक फरक अर्थ, महत्त्व र परिभाषा हुन्छ भन्ने यथार्थलाई आत्मबोध गर्दै म, तपाईँ र समाज हामी सबैको भविष्यमा, हामी सबैको जीवनमा चरम भूमिका निर्वाह गर्ने अहम विषय सनातन संस्कृतिले हाम्रो भविष्यमा कस्तो भूमिका खेलेको छ त? प्रगतिवादी कि विनाशकारी? यस्तै सनातन संस्कृति अझ विशेष गरी गण्डकी कोटीहोम जस्ता महायज्ञहरूले हामी विद्यार्थीहरूको भविष्यमा कस्तो भूमिका खेल्ला त, अथवा कस्तो भूमिका खेल्दा हाम्रो भविष्य अब कस्तो होला त भन्ने प्रश्नहरूको उत्तर खोज्ने जमर्को सहित विषयमा प्रवेश गर्ने सभाध्यक्षबाट अनुमति चाहन्छु। धन्यवाद। सा संस्कृति या चिरन्तना अनादि नधना च धर्मे स्थिता स्थिति मानव जातेः कल्याणाय प्रवर्तते। धन्यवाद। सनातन संस्कृति हाम्रो पुरातन सभ्यता एवं महान परम्परा हो र मानव सभ्यताको सबैभन्दा पुरानो र गहिरो जरा भएको सांस्कृतिक प्रणाली पनि हो, जसको सुरुवात वेदकालदेखि नै करिब झन्डै झन्डै 5000 वर्ष अघिदेखि नै भएको इतिहास त हाम्रै आँखा अगाडि छर्लङ्ग छँदैछ। त्यस्तै निर्णायक मण्डलज्यू, सनातन संस्कृति केवल कुनै एक धर्म विशेष, केवल पूजा यज्ञ व्रतको नाम मात्र होइन, यो त हाम्रो जीवनशैली सिकाउने जीवनशैली हो, यो त हाम्रो सक्कली संस्कृति हो, हाम्रो असली पहिचान हो। आजको समयसम्म आइपुग्दा सनातन संस्कृतिलाई कतै मानवीय सफलताको उच्चतम श्रेणीको रूपमा मापन गर्दै आइन्छ त कतै मानवीय विनाशको विकृतिको प्रमुख कारकको रूपमा मापन गर्दै तत्त्वको रूपमा बहस गर्दै आएको पाइन्छ। तर निर्णायक मण्डलज्यू, म भन्छु सनातन संस्कृति त एक अतृप्त आत्मा हो। सनातन संस्कृतिको दरिलो उदाहरण यस गण्डकी कोटीहोमको यस पावन मञ्चमा उभिएर मैले सनातन संस्कृतिको वर्णन गर्नु भनेको इन्द्रका अगाडि स्वर्गको बयान गर्नु जस्तै होला। तर संक्षिप्तमा भन्नुपर्दा यो संस्कृति ब्रह्माण्डकै मानव सभ्यताको आधार हो, जसले हामीलाई सत्य, अहिंसा, प्रेम, कर्म र आत्मबोध सिकाउँछ। आजको समयमा कृत्रिम बौद्धिकताको प्रयोग गर्दै विकासको होडबाजी, भौतिक विकासको होडबाजी चलिरहँदाखेरि मानवीय मूल्य मान्यता बिस्तारै बिस्तारै हराउँदै जान थालेका छन् र हो यही परिस्थितिमा हामीलाई आत्मचिन्तन, सादगी, आत्मशासन र जैविक जीवनशैलीको अनुभूति गराउँछ र हो यही हो सनातन संस्कृति। वैदिक परम्परामा आधारित विभिन्न वेद, उपनिषद, रामायण, भागवत गीता जस्ता ग्रन्थहरूमा आधारित यस संस्कृतिले हाम्रो जीवनको हर एक कण कणलाई समेटेको छ। जीवन्तम सन्ततम परिवर्तते सुख दुःखये रङ्गभूमिये सङ्घर्षे नये चयुतो भवतम मनः, अर्थात् सनातन संस्कृति नै जीवन जिउने शैली हो। जीवन त केवल सधैँभरि परिवर्तन भइरहने सुख र दुःखको रङ्गमञ्च नै त हो। जीवनमा हामीले सङ्घर्षमा धैर्यताले आत्मसात गर्न सक्यौँ भने हामीले जीवन जित्ने संज्ञा हामीलाई सनातन संस्कृतिले दिन्छ। अब हामी उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, बोध गर्नुपर्छ, सकारात्मकताको बाटोलाई अँगाल्नुपर्छ, सङ्घर्षलाई पछ्याउनुपर्छ। प्रयास नै हाम्रो सफलता हो र यही नै हाम्रो धर्म हो। र यी सबै कुरालाई विश्व सामु फैलाउन, हर एक मानिसको कण कणमा पुर्याउन, मानिसलाई बिउजाउन, मानिसलाई सकारात्मकताको बाटोमा डोर्याउन, मानिसलाई झकझकाउनका निम्ति अब हामीले यस गण्डकी, यस पावन स्थलमा अवस्थित यस गण्डकी कोटीहोम मानवीय सभ्यता र सनातन संस्कृति बीचको राम सेतु बन्नेछ। त्यस्तै यस गण्डकी कोटीहोम हामी विद्यार्थीका लागि सेवा, श्रद्धा र सहिष्णुताको पाठशाला बन्नेछ भने हामी युवा वर्गका लागि एकीकृतता र जागरुकताको माध्यम बन्नेछ भने यहाँ उपस्थित सम्पूर्ण श्रोतागणहरूका लागि सत्य, सत्कर्मता र सामूहिकताको दरिलो पाठ बन्नेछ। यस गण्डकी कोटीहोम केवल धार्मिक स्थल मात्र होइन, धार्मिक आस्था मात्र होइन, यो त हामीलाई शान्ति, संस्कृति र सकारात्मकता सिकाउने पाठशाला पनि हो। निष्पक्ष निर्णायक मण्डलज्यू, समयको पाबन्दीलाई पनि ख्याल राख्दै मेरा वक्तव्यलाई बीच मार्ने क्रममा अन्त्यमा म के भन्न चाहन्छु भने हामी विद्यार्थी आज ज्ञानको खोजीमा भौतारिरहेका छौँ। हामी किताब त पढ्छौँ, परीक्षा पनि दिन्छौँ, प्रमाणपत्र त हासिल गर्छौँ, तर के हामीले जीवनमा जिउन सक्ने, जीवन जिउन सक्ने अमूल्य मूल्यवान शक्तिहरू के अहिलेसम्म हासिल गर्न सकेका छौँ त? मूल्यहरू अहिलेसम्म प्राप्त गर्न सकेका छौँ त? अह, पक्कै पनि छैनौँ। मलाई त लाग्दैन। आजको समयमा आइपुग्दासम्म केवल पुस्तकीय शिक्षा मात्र आवश्यक छैन, पर्याप्त छैन। आत्मविश्वास, आत्मनिर्माण, मानवीय संस्कार, सकारात्मकता, सत्यता र नैतिकताको पनि आवश्यक छ, जसका लागि हामीले शिक्षा संस्कृतिलाई एकैसाथ अँगाल्न सक्नुपर्छ र गण्डकी कोटीहोम जस्ता स्थानहरू हाम्रा लागि जीवन्त पाठशाला हुन्। हामी यस गण्डकी कोटीहोमले केवल पूजा र धर्म मात्र होइन, हामीलाई हाम्रो जीवन सकारात्मक र मर्यादित कसरी बनाउने भन्ने पाठ पनि पढाइरहेको छ। अन्त्यमा हामी विद्यार्थी केवल ज्ञानका साधक मात्र होइनौँ, हामी संस्कारका वाहक पनि हौँ। हामीले सनातन संस्कृतिलाई सम्मान गर्यौँ, सनातन संस्कृतिलाई चिन्यौँ भने, सनातन संस्कृतिलाई आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने हामी र हाम्रो जीवन र हाम्रो परिवारको जीवन मात्र नभएर सम्पूर्ण सिङ्गो समाज, राष्ट्र, ब्रह्माण्ड र सिङ्गो सनातन संस्कृतिलाई नै अगाडि ल्याउन सक्छौँ, अझ विकास गर्न सक्छौँ। र यसको लागि आउनुहोस्, लागौँ, जुटौँ, जागौँ, देशको हरेक कुना काप्चाबाट उठौँ, पूर्व पश्चिमबाट उठौँ, नवलपरासी चितवनबाट उठौँ, गण्डकी कोटीहोमबाट उठौँ, पोखरा चितवनबाट उठौँ, इलाम पाथरबाट उठौँ, गण्डकी कोटीहोम जस्ता स्थलहरूमा भ्रमण गरौँ। शिक्षा, संस्कृति र संस्कारलाई समन्वय गराउँदै अगाडि बढाउँ र हामीले हाम्रो सनातन संस्कृतिलाई सम्मान गर्दै हामीले हाम्रो उज्जवल भविष्य निर्माणतर्फ लागौँ भन्दै मेरो वक्तव्यलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय संस्कृति।
जीवन पवित्र मार्गमा चल्न, धर्म र यज्ञका साथ यात्रा सफल बनाउन विद्यार्थी महायोगी र सनातन धर्म जीवनका पवित्र सूत्र यही हो सर्वोत्तम। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नमस्कार आदरणीय यस सभाका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, न्यायको तराजुमा तौलन बस्ने निर्णायक मण्डल, गुरुजनहरू, श्रेष्ठ साधकहरू, प्रिय मित्रहरू र सम्पूर्ण श्रद्धालु भक्तजनहरू, समय ध्यान अभिवादन। म सैनिक आवासीय महाविद्यालयको कक्षा 10मा अध्ययनरत छात्र आज हुन गएको यस नेपाली वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई निकै भाग्यमानी ठानिरहेको छु। मलाई यसरी अगाडि आएर बोल्न अवसर दिनुभएकोमा सर्वप्रथम मानव सेवा फाउन्डेसनप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। पुनः एकपटक आदरपूर्वक प्रणाम गर्दै आज हुन गएको यस वक्तृत्व कलाको शीर्षक सनातन धर्म गण्डकी कोटी हो र हामी विद्यार्थीमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। हामीलाई थाहा छ कि जीवनको उद्देश्य के हो? यो प्रश्न अघि मैले भर्खर यहाँ आउनुभएको एउटा गुरुलाई सोधेँ र उहाँको उत्तर थियो मोक्ष प्राप्ति। मोक्ष प्राप्ति सनातन धर्मसँग सम्बन्धित छ। तसर्थ जीवनको उद्देश्यको लागि सनातन धर्म निकै आवश्यक छ। सनातन धर्मको न त आद्य छ, सनातन धर्मको न त अन्त्य। सनातन धर्म नै वर्तमान हो र सनातन धर्म नै भविष्य। सनातन धर्म एउटा यस्तो पुरानो धार्मिक परम्परा हो जसले मूल सिद्धान्त जस्तै धर्म, कर्म, अर्थ र पुनर्जन्ममा विश्वास गरेको हुन्छ। सनातन धर्म एउटा यस्तो धर्म र अनुशासन हो जहाँ चोर, डाकु, ज्ञानी ऋषि बने, सम्राट भिक्षुक बने, गरिब सम्राट बने, मरेका लासलाई जल दिलाइयो, वृद्धहरूले मृत्यु अथवा मोक्ष आफैले रोजे, जहाँ भगवानले स्वयं संसारको घनघोर दुःख हटाउनका लागि मानिसको रूपमा रूपान्तरण गरी जन्म। सनातन धर्मले पुनर्जन्म बाहेक पनि धर्मलाई संसारलाई आफ्नो नियम मानेको छ, जहाँ सनातन धर्म जसले पालना गर्छ त्यसले यसको मार्गदर्शन गरिरहेको हुन्छ। सनातन धर्मको एउटा उदाहरण हजुरमाझ दिन चाहे। एक दिन महाभारतको युद्धभूमिमा भगवान श्री कृष्ण र अर्जुन बीच निकै गहिरो संवाद चल्यो। अर्जुन लड्न नचाहने जस्तो देखिन्थे र उनले भगवान श्री कृष्णलाई भने, हे कृष्ण, म आफ्नो कर्तव्यबाट बाँच्न त चाहन्न, तर म युद्ध गर्नुको कुनै पाटो बुझ्दिनँ। भगवान श्री कृष्णले भन्नुभयो, अर्जुन, तिमी आफ्नो कर्तव्यबाट बाँच्न चाहन्छौ, तर एउटा सत्य छ जुन तिमीले बुझ्नुपर्छ। यो संसारको रचना सनातन धर्मसँग सम्बन्धित छ। जुनसुकै ठाउँमा रहेर पनि यदि तिमीले सनातन धर्मको पालना गर्छौ भने सत्य र धर्मको साथ, तब मात्र तिमीले साँचो सफलता हासिल गर्न सक्छौ। र भगवानले स्वयं मानिसहरूले मात्र नभइकन भगवानहरूले पनि सनातन धर्मको पालना गर्नुहुन्थ्यो भनेर उदाहरणहरू यथार्थ रहेका छन्। भगवान श्री कृष्णले 16,000 घर पीडित नारीहरूसित विवाह गर्नुभएको, भगवान रामले माता सबरीको जुठो बयर खानुभएको, भगवान श्री कृष्णले महाभारत भीषण युद्धको नेतृत्व गर्नुभएको र स्वयं जामवन्तजीले भगवान श्रीकृष्णसँग 21 दिनको महाभारतमा युद्ध गर्नुभएको जस्ता उदाहरणहरूले भगवानले पनि सनातन धर्म संरक्षणको लागि ठुलो भूमिका निर्वाह गर्नुहुन्थ्यो भनेर भनिन्छ। यदि सनातन धर्मले कसैले कल्पना मान्छ भने म भन्न चाहन्छु कि रावणको सुनको लङ्का, राजा ययातिको मणिको राजदरबार, नक्षत्रलाई संज्ञा र दुनियाँलाई संख्या दियो। के यो सपना हो? यो सपना होइन, यो त सनातन धर्मको सत्यता हो। आजभोलि समाजमा सनातन धर्मका विभिन्न भगवानका सुन्दर मठ मन्दिरहरू फुटाइदिएका छन्, तर सबै मानिसको मुख चुप छ। म गर्वका साथ भन्न चाहन्छु कि म मूर्तिको पूजा गर्थेँ, मूर्ति फुटालिदिएँ। म मन्दिरको पूजा गर्थेँ, मन्दिर फुटालिदिएँ। म सूर्यको पूजा गर्छु, हिम्मत छ भने सूर्य बुझाइदिए हुन्छ। म चन्द्रमाको पूजा गर्छु, हिम्मत छ भने चन्द्रमा हटाइदिए हुन्छ। म जलको पूजा गर्छु, हिम्मत छ भने जल सुकाइदिए हुन्छ। म पर्वतको पूजा गर्छु, हिम्मत छ भने पर्वत हल्लाइदिए हुन्छ। र म वृक्षको पूजा गर्छु, हिम्मत छ भने वृक्ष बिताइदिए हुन्छ। र म माटोको पूजा गर्छु, हिम्मत छ भने आफ्नो घर आफ्नै हातले भत्काइदिए हुन्छ। र म अग्निको पूजा गर्छु, हिम्मत छ भने आफ्नो घरको अग्नि आफ्नै हातले निभाइदिए हुन्छ। धर्मेर हिना पश्चप समाना, धर्मेर नहीं मानव, धर्मेर हिना नहीं मानव, सत्यम धर्म रक्षिति धर्म। अर्थात् धर्म बिनाको मानिस जनावर सरह हुन्छ। जीवन र मानव बीचको मुख्य धर्म अन्तर नै धर्म हो। जसले धर्मको रक्षा गर्छ उसले धर्मबाट नै रक्षा पाउँछ, जसले धर्म गुमाउँछ उसले मानवता गुमाउँछ। र यस शाश्वत धर्म संरक्षणका लागि वैशाख 16 गतेदेखि जेठ 26 गतेसम्म गण्डकी कोटी होमद्वारा महायज्ञ आयोजित भइरहेको छ। पवित्र मुस्ताङको समुद्री सतहभन्दा 4890 मिटरको उचाइमा रहेको भगवान विष्णुको स्रोत शालिग्राम क्षेत्र र उत्तरी अन्नपूर्ण उत्तरी हिमालयन श्रृङ्खलाको काखमा रहेको गण्डकी काखमा रहेको दामोदर कुण्डको पवित्रतामा चर्चित बाराही देवीको तालबराई मन्दिरको आकर्षणमा लोभित र विन्ध्यवासिनी मन्दिरद्वारा पूज्य रहेको श्री गण्डकी 100 कुण्डे गायत्री गण्डकी कोटी होम महायज्ञ एक धार्मिक क्रियाकलाप हो। गण्डकी नदीको किनारमा भगवानका सुन्दर मन्त्रहरूको मठ मन्दिरहरूको उच्चारण, धुपको सुगन्ध र आगोको पवित्र ज्वालाले सजिएको यो महायज्ञ यो केवल एक हवन मात्र नभइकन यो त सारा संसारको ज्वलन्त उत्सव हो, जहाँ मानिसहरूले शान्ति पाउँछन्, जहाँ मानिसहरूले प्रकृतिसँग रमाउन पाउने अवसर पाउँछन्। यस्तो महायज्ञमा सहभागी हुँदाखेरि विद्यार्थी साँच्चीकै किताबका पानाबाट बाहिर निस्केर जीवनका रङ्गीन रङमा रङ्गिन पाए जस्तो अनुभूति भएको छ। विद्यार्थीहरूले ज्ञानको सागरमा डुबुल्की मार्दाखेरि उत्साहले गोताखोरले उनीहरूले दिनदिनै नयाँ नयाँ कुराहरू सिक्ने गर्छन्, जसको अभ्यास यस्ता महायज्ञ यस्ता कार्यक्रमहरूमा भइरहन्छ। सनातन धर्म गण्डकी कोटी हो र महायज्ञको अन्तर सम्बन्ध त्रिवेणीको जस्तो छ, जहाँ ज्ञान, संस्कृति र उत्सवको सङ्गम हुन्छ। गण्डकी सनातन धर्म एउटा हाम्रो जरा हो, जहाँ हामीले धर्म, मानव मूल्य, संस्कार आदि विभिन्न मूल सिद्धान्तहरू सिकेका हुन्छौँ। र गण्डकी कोटी होम एउटा यस्तो पवित्र मञ्च हो जहाँ हामीले अध्यात्मसँग जोडेर आफ्नो किताबीय ज्ञानलाई आध्यात्मिक ऊर्जासँग जोड्छौँ, मन्त्रहरूमा रमाउँछौँ र सुगन्धमा जिउँछौँ। आदरणीय सभाका सभापतिज्यू, अहिलेको 21औं शताब्दीमा सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। तर सनातन धर्म र महायज्ञ यस्ता धार्मिक कार्यक्रमहरूमा धनी गरिब जातपातको केही पनि कुरा नगरिकन सबैलाई समान रूपमा हेर्ने गरिन्छ। जसरी फुलहरू अलग अलग रहँदा एक प्रकारको शोभा हुन्छ, तर तिनी फुलहरू एउटा धागोमा श्रृङ्खलाबद्ध रूपमा उनिँदा विलक्षण सौन्दर्य झल्किन्छ। ठिक गरी सनातन धर्म गण्डकी कोटी हो र हामी विद्यार्थी बीचको सङ्गमले गण्डकी प्रदेशमा अहिले निकै प्रज्वलित र एक क्रियात्मक देखिएको छ। जसरी भगवान शिवको घरमा बाघ, मयुर र मुसा जस्ता विभिन्न स्वभाव भएका प्राणी मिलेर बसेका छन्, त्यसै गरी हामी मानिस भगवानद्वारा रचित त्यो सृष्टिमा मिलेर एकता कायम गरेर बसिरहनुपर्छ। हामीलाई यस्तो गर्नु छ कि जब अरूहरूले हामीले हेरिरहेका हुन्छन्, हामी तब पनि सफलताको बाटोमा अडिग भएर अगाडि बसिरहनेछौँ। र सनातन धर्मअनुसार जहाँ मेहनत हुन्छ, कर्म हुन्छ र धर्म हुन्छ, त्यही साँचो सफलता प्राप्त हुन्छ। अन्ततः सर्वे धर्म सम्प्रदान प्रतिष्ठापयन्तु सर्वे धर्म मिलित्वा शान्ति प्राप्त सम्बन्धै सबै धर्मले एउटै मार्ग स्थापना गर्नु, सबै धर्मले शान्ति प्राप्त गर्नु भन्दै म यस कार्यक्रमबाट तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.